तर भन्छ नि त्यो बुढोलाई किन लछार र पछार गरे कि डोर्याउँदै त 84 वर्ष पुगेको बुढोलाई किन लछारे कि तँ एक्लै नाच तँ एक्लै गा भन्छ। मेरो बुढो अहिलेसम्म 30-32 वर्ष सँगै साथ दिएर हातमा हात साथमा साथ दिएर आएको बुढो मलाई नाच्नमा साथ उहाँलाई पनि त रहर लाग्छ। टिकटक बनाउन सबैले चिनेका छन् अनि रहर लाग्छ र आइज बनाउने भए भन्नुहुन्छ उहाँलाई, उहाँको रहर पनि हुँदैन।
चाहिँ किन होला नराम्रो कमेन्ट गर्ने भएन खासमा? त्यस्तो गलत त केही गरे जस्तो देखिन्न।
खै किन हो थाहा छैन।
बुढी त आफ्नो हो, यो बुढी आफ्नो त हो नि, के भाडामा ल्याएको के हो त्यो त?
त्यो उनीहरू नै जान्दछन्। त्यो त हो, त्यो त हो। बुढी आफ्नै हो,
ए छोराछोरीको आमा हो।
छोराछोरीकै आमा हो। रिस उठ्यो भनेदेखि भाँडासाँडा सबै फ्याँक्छ।
सही कुरा।
भाँडा फालिदिनुहुन्छ?
त्यो रिस उठेकोलाई त अब के के हुन्छ हुन्छ, के के फालिन्छ फालिन्छ, भेटे मान्छे फालिन्छ त्यो बेला।
के छ अङ्कललाई फाल्नु त भएको छैन नि?
मलाई के फाल्न सक्छु अनि,
सबै आफ्नो व्यवस्थापन गरिसकेर हामी रमाउने बेलाको मान्छे हो, आनन्द लिने हो, आनन्दले बाँच्ने हो। म त रमाउने हो, कसैले रोकेर किन्न हो त?
अब छोरी अमेरिका, छोरा अस्ट्रेलिया होइन, दुवैजनालाई सेटल गर्नुभयो।
गरेको
अब यो उमेर भनेको 40 कटेसी रमाउला भनिन्छ, तपाईँहरूको यो जिन्दगी पनि त्यही हो।
मेरो पनि हाम्रो पनि त्यही हो, 40 कटेपछि रमाउला।
त्यो सजिलो छ।
हेर्दामा त्यतिको म आएर कति बिरामी भयो, उहाँ बिरामी नै हुनुभएको छैन, मान्छे जात्रा हुनुहुन्छ क्या।
तर तपाईँले त फेरि बोक्न सक्नु हुँदो रहेछ नि त भेनालाई।
बोक्न सक्छु म, बोक्न चाहिँ सक्छु।
के छ भेनाले सक्नुहुन्छ कि हुँदैन?
ऊ 70 किलो छ, म अब 50 किलो झरिसकेँ होला।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज हामी यति बेला भक्तपुरमा छौँ। हिरा सापकोटा पोखरेल र वेदराज पोखरेल सापकोटा, अब जे भने पनि होइन, उहाँहरूको योभन्दा अगाडिको दिनमा पनि मैले अन्तर्वार्ताहरू लिइसकेको छु र तपाईँहरूले टिकटक लगायत सामाजिक सञ्जाल फेसबुकतिर उहाँहरूको भिडियो हेरेर कतिको मनोरञ्जन लिइरहनु भएको छ, कमेन्टमा गएर प्रतिक्रिया पनि दिनुहोला र उहाँहरूले जुन दिएको त्यो मनोरञ्जनबाट तपाईँहरूले कतिको मनोरञ्जन लिइराख्नु भएको छ र कतिको भनौँ न रमाइलो गरिराख्नु भएको छ। र आज हामी उहाँसँगै विशेष कुराकानी गर्नेछौँ। एकदमै रमाइलो जोडी, प्रेमिल जोडीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। दुवैजना नमस्कार है, स्वागत छ।
नमस्कार।
नमस्ते।
के छ दिदी, सन्चै हुनुहुन्छ?
अहिलेसम्म त सन्चै छु, बिन्दास।
बिन्दास। कहिले पनि रिसाउन नजान्ने हिरा पोखरेललाई
रिसाउँछु नि, रिसाउनु त फेरि, तर हतपत रिसाउँदिनँ।
के छ भेना, कतिको रिसाउनुहुन्छ दिदी?
रिस उठ्यो भनेदेखि भाँडासाँडा सबै फ्याँक्छ।
सही कुरा।
भाँडा फालिदिनुहुन्छ?
त्यो रिस उठेकोलाई त अब के के हुन्छ हुन्छ, के के फालिन्छ फालिन्छ, भेटे मान्छे फालिन्छ त्यो बेला।
के छ अङ्कललाई फाल्नु त भएको छैन नि?
मलाई के फाल्न सक्छु अनि, त्यो सजिलो छ।
हेर्दामा त्यतिको म आएर कति बिरामी भयो, उहाँ बिरामी नै हुनुभएको छैन, मान्छे जात्रा हुनुहुन्छ क्या।
तर तपाईँले त फेरि बोक्न सक्नु हुँदो रहेछ नि त भेनालाई।
बोक्न सक्छु म, बोक्न चाहिँ सक्छु।
के छ भेनाले सक्नुहुन्छ कि हुँदैन?
ऊ 70 किलो छ, म अब 50 किलो झरिसकेँ होला। 55 किलो थिएँ उहाँ हुँदाखेरि, विदेशमा हुँदा, अहिले 50मा झरिसकेँ।
50 किलोमा झरिसक्नुभयो भनेपछि जुरुकै उचालेर फाल्न सक्नुहुँदो रहेछ त।
5 किलो, 5 किलो घटिसकेँ।
कारण के हो त 5 किलो घट्नुको कारण के हो? हिरा दिदीको हात छ कि क्या यो घटाउनुमा?
होइन होइन, नापेको छैन, यत्तिकै भनिदिनु भएको नि। त्यो घटना चाहिँ म बरु 76 केजी पुगेको थिएँ, यहाँ कस्तो गरेर घटेर यत्तिको भएको छु, सबैले के खान पाइनस् कि क्या भनेर भनिरहेको छन् यहाँ। दुब्लान कति गाह्रो छ।
के छ दिदीले धेरै दुःख दिनुभयो क्या भेना?
केही दिएको छैन, के दिन्थे अब मलाई, के दुःख दिनु उसले?
तर भन्छ नि त्यो बुढोलाई किन लछार र पछार गरे कि डोर्याउँदै त 84 वर्ष पुगेको बुढोलाई किन लछारे कि तँ एक्लै नाच तँ एक्लै गा भन्छ। मेरो बुढो अहिलेसम्म 30-32 वर्ष सँगै साथ दिएर हातमा हात साथमा साथ दिएर आएको बुढो मलाई नाच्नमा साथ उहाँलाई पनि त रहर लाग्छ। टिकटक बनाउन सबैले चिनेका छन् अनि रहर लाग्छ र आइज बनाउने भए भन्नुहुन्छ उहाँलाई, उहाँको रहर पनि हुँदैन। खालि मलाई गाली गर्छ, यति गाली गर्छ नि के भन्नु। ती गाली गर्ने मान्छे बाटामा भेट्यो भने चाहिँ फेरि तिनीहरूले नमस्ते हिरा दिदी के छ ल, ल फोटो खिचौँ न एउटा भन्छ तिनीहरूले नि फेरि यसरी।
के छ तपाईँलाई दिक्क बनाएको जस्तो देखिन्छ नि भिडियोमा भेना, के हो खासमा भनिदिनुहोस् न आज तपाईँले खुलास त।
कहाँ दिक्क बनाएको छ र? त्यस्तो छैन, त्यस्तो केही दुःख दिक्क बनाएको छैन।
दिक्क बनाएको छैन? तर तपाईँलाई त जिस्काएको जिस्काइ गर्नुहुन्छ नि त दिदीले, किन हो बढी
कहिले जिस्काउँथे?
दिदीले?
जिस्काउँदिनँ,
जिस्काउनुहुन्न? भिडियोतिर त त्यस्तै देखिन्छ त, कहिले तानेको, कहिले बोकेको, कहिले काखमा बसेको।
किन जिस्काउनु?
त्यो त अब टिकटक हो नि त,
त्यो त टिकटक हो, त्यसैले गर्दाखेरि उसले चाहिँ त्यस्तै गर्न खोजेको हो।
रमाइलो
त्यस्तै गर्नु।
होइन, रमाइलो गरेको हामीले भन्नु न, हामीले रमाइलो गरेर बाँचेको भनिदिनु न, कस्तो।
रमाइलो रमाइलो गरेको त्यही हो।
तपाईँले हिजो मात्र एउटा भनौँ न गीतमा तपाईँ काखमा बसेर नाच्नु भएको थियो नि, त्यो कहाँबाट आयो त्यो कन्सेप्ट दिदी?
त्यो एउटा गीत आएको छ नि,
गोरुले गाईलाई खोइ के के थियो है दिदी गीत चाहिँ?
त्यो गीत मैले फर्स्टचोटिमा मैले भेटेँ होइन, भेटेपछि चाहिँ यो गीत मैले बनाउँछु भनेको त्यो मैले मुखै देखाउन सकिनँ क्या, हाँस उठेर। त्यति हाँस उठेर भरे भरे त्यसमा त बुढो पनि सुनेर हो कि म हाँसेको देखेर उहाँले मुसु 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 हाँस्नुभयो क्या। अनि त्यही भएर मैले चाहिँ त्यसमा क्याप्सन पनि लेखेको थिएँ कि मेरो बुढोलाई चाहिँ
पहिलोपटक हँसाउन सफल भने
सफल गीत भनेर 21 21 तोपको सलामी देऊ देव सरकार भनेर हालेको थिएँ कि, त्यो चाहिँ मिलन आएको छ अस्तिको।
भेनालाई हाँस उठ्या हो त्यो गीत सुनेर?
मिलन आयो खै हाँस्यो होला, खै त थाहा छैन मलाई, याद छैन।
हाँस उठ्यो के हो,
छैन है। भनेपछि किन होला यति धेरै यो जोडीलाई मन पराएको दर्शकले भेना?
कहाँ कमेन्ट कस्ता कस्ता गर्छन् फटाहरू, सब फटाहा छन्।
रिस उठ्छ?
अनि म लाइभमै बस्दिनँ, अनि
लाइभ बस्नु भनेको लाइभ बस्नु मान्नु, तर माया गर्नुहुन्छ भने लाइभ बस्दा माया गरेर नै आउनुहुन्छ भने त।
म लाइभै बस्दिनँ म।
अहिले मेरो अलिकति घाँटीले गर्दा समस्याले गर्दा नबसेको, बस्छु बस्नु त।
भनेपछि किन होला नराम्रो कमेन्ट गर्ने भेना खासमा? त्यस्तो गलत त केही गरे जस्तो देखिन्न।
खै किन हो थाहा छैन, त्यो उनीहरू नै जान्दछन्।
बुढी त आफ्नो हो, यो बुढी आफ्नो त हो नि, के भाडामा ल्याएको के हो त्यो त?
त्यो त हो, त्यो त हो, बुढी आफ्नै हो,
ए छोराछोरीको आमा हो,
छोराछोरीकै आमा हो।
र पनि किन गाली गर्छन् त तिनीहरूले भन्नु त?
छोराछोरी नै होइन भन्छन् त, अनि के गर्नु अब। देखाइदिएको थियो त फोटो, सानोको फोटो पनि देखाइदिएको थियो, 1 वर्षको हुँदाको, अहिलेको पनि देखाएको छ, छैन छ त अनि
कति प्रुफ दिनु है? छ छ, तर पनि भन्न चाहिँ भन्छन्, थाहा छ यो हाम्रो होचो र अग्लो नमिलेको कारणले पनि अलि उडाएका हुन् कि मान्छेले, अरू केही होइन खासमा, त्यति नै जस्तो लाग्छ मलाई चाहिँ।
तर भन्छन् किन,
तर उमेरको पनि कुरा गर्छन् धेरै नै फेरि।
उमेरको त अब धेरै नै कुरा गर्छन्, अब उमेरको कुरा गरेर के गर्नु त, अब हाम्रो त्यत्रो उमेर छैन, अब अलिकति त भइहाल्छ होइन।
अलिकति बुढेसकाल देखिया मात्र हो त्यसो भए अङ्कललाई।
त्यही हो। हाम्रो पहिलेदेखि नै सबै दाजुभाइको जम्मैको फुलिसकेको छ, मेरो पनि फुलिरहेछ, त्यति हो। कपाल फुलेको देखेर यो 65-70 भन्दा माथि हो भने त दाजु त 70, दाजु नै 70 पुगेको छैन, जेठो दाजु,
84 हौ, तपाईँलाई त 84 भन्छन् त। अनि माइलो बाँकी नै, दिदी बाँकी नै,
माइलो बाँकी नै। दिदी त पुरै फुल्नु भयो रहेछ, तैपनि दिदी पनि बाँकी नै हुनुहुन्छ।
के छ जुन यो कमेन्टहरूले गर्दा चाहिँ आफ्नो छोराछोरीदेखि लिएर घर परिवार आफन्त इष्टमित्रहरूसम्म चाहिँ कतिको असर पर्दो रहेछ?
असर परेको छ। छोरी त मम्मी कस्तो कस्तो कमेन्ट गर्छन्, तपाईँले त बुवालाई लिएर बुवासँग भिडियो नबनाउनु हौ मम्मी भनेर भन्छ छोरीले चाहिँ। छोराले चाहिँ मम्मी यो कमेन्ट त अब तपाईँहरूले राम्रै गर्दा पनि कमेन्ट आउँदो रहेछ, कमेन्टसम्म हेर्ने कामै छैन भन्छ। छोराले चाहिँ सपोर्ट गर्छ, छोरीले चाहिँ अलिकति दुःख मनाउ गर्छ।
सुरुमा त उहाँले पनि नबनाउनु भन्नुहुन्थ्यो है।
पहिला सुरुमा त कमेन्ट त महिला पनि म तर्सेको थिइनँ, तपाईँले इन्टरभ्यू दिँदाखेरि कस्तो तर्सेको थिएँ, तर अहिले चाहिँ मलाई वास्ता लाग्दैन कमेन्ट।
हजुर,
अब यस्तो ताली र गाली नि यो मिडियामा, यो सोसियल मिडियामा चाहिँ ताली र गाली दुइटै पाइने रहेछ। अहिले चाहिँ बिन्दास, मलाई केही मतलबै लाग्दैन, म त रिप्लाई पनि गरिदिन्छु।
के त्यो सहन नसकेर हो रिप्लाई गर्ने?
सहन नसकेर भन्दा पनि अहिले फेसबुकमा चाहिँ फेरि कमेन्ट रिप्लाई पनि गर्नुपर्ने रहेछ, ठ्याक्कै त्यही आइदिन्छ, गर्नुपर्ने हुन्छ। होइन, कुनै कुनै कुरालाई चाहिँ उहाँहरूलाई पनि के अरे बुझुन् न, मेरो प्रोफाइल राम्रोसँग चेक गर न, चेक नगरिकन किन तिम्रो कमेन्ट गर्छौ भन्छन् कि, अब पैसाकै लागि पछि परेको भन्छन्, खालि दिनकम र इन्कम भन्छन् कि। अनि त्यही भएर मेरो प्रोफाइल राम्रोसँग चेक गर, अनि त्यो भन्न सुहाउँछ तिमीहरूलाई भनेर भन्छु क्या म कमेन्टहरूमा पनि रिप्लाई चाहिँ गरिदिन्छु म, तर
अनि के छ त्यही कमेन्टले गर्दाखेरि फेरि भेना पनि म बोल्दिनँ भनेर डराइसक्नु भएको रहेछ खासमा। तपाईँलाई कतिको फकाउन कति गाह्रो भएको छ?
फकाउनुपर्छ उहाँले अलिकति कमेन्ट। छोरीले भन्छ क्या, अरूले भन्दा पनि छोरीले मम्मी एकदम बुवा बुवा त्यो भिडियो नबनाउनु त भन्छ क्या छोरीले। अनि किन भन्दाखेरि कमेन्ट नराम्रो भनेको हुनाले अलिकति हिचकिचाउनु चाहिँ हुन्छ अचेलभरि, तर अचेल त्यो पनि पचिसक्यो उहाँलाई पनि, अब पचिसक्यो।
कति सक्यो है?
अचेल टिकटक खासै हामीले त्यो टिकटकतिर यति हेरेको छैन, मैले अलिकति फेसबुकलाई जोड दिएको छु क्या अहिले चाहिँ।
ए हजुर, फेसबुकतिर।
म कमेन्ट हेर्दै हेर्दिनँ, उसैले भनेको हो छोरीले नि। म कमेन्ट कसैको पनि हेर्दिनँ म, जेसुकै लेखुन्।
तर चाहिँ कमेन्ट गर्छन् भनेर चाहिँ भन्छ छोरीले भन्छ उताबाट।
आफ्नो जिन्दगी आफै रमाउने हो, केही फरकै परेन है।
त्यति हो, केही छैन।
फरक पर्दैन क्या, हामी रमाउने उमेरका मान्छे हो कि सबै आफ्नो व्यवस्थापन गरिसकेर हामी रमाउने बेलाको मान्छे हो, आनन्द लिने हो, आनन्दले बाँच्ने हो। म त रमाउने हो, कसैले रोकेर रोकिन्न म त।
अब छोरी अमेरिका, छोरा अस्ट्रेलिया होइन, दुवैजनालाई सेटल गर्नुभयो।
गरेको
अब यो उमेर भनेको 40 कटेसी रमाउला भनिन्छ, तपाईँहरूको यो जिन्दगी पनि त्यही हो।
मेरो पनि हाम्रो पनि त्यही हो, 40 कटेपछि रमाउला भनेको अब जति बाँचिन्छ रमाएरै बाँच्ने हो। अब तर अब उता पनि जानुपर्ने भएकोले चाहिँ अलिकति हुन्छ, यतै धेरै बस्न पाए हुन्थ्यो भनेको अलिक गाह्रो रहेछ।
ए भनेपछि तपाईँहरू लामो समय बस्नुभयो है विदेश?
म चाहिँ 11 महिना अमेरिका बसेँ, अनि 1.5 महिना चाहिँ यता बुढो लिन गएको, अनि लन्डनतिर पनि गएँ यसपालि चाहिँ, लन्डन घुमेर आएको।
ए हजुर।
तर अब मेरो चाहिँ ग्रिन कार्ड भएकोले मैले चाहिँ फर्किहाल्नुपर्छ।
ए
उहाँको चाहिँ प्रोसेसमा छ, भएको छैन। हेर्नु है, अब मलाई कमेन्ट कस्तो आउँछ, बुढोको पिआरले गर्दाखेरि बुढी यस्तो बुढोसँग गयो के भन्छ नि, तर वास्तवमा मेरो चाहिँ छ क्या, उहाँको छैन क्या। तर अब यहाँ उल्टो छ भनेर के गर्ने, मान्छेले भन्नेको मुख थुन सकिँदैन।
तपाईँ अस्ट्रेलिया छोराकोमा पनि बस्नुभयो नि है?
छोराकोमा 1.5 महिना पछि त अहिले चाहिँ योपालि चाहिँ
त्यहीँबाट सिधै तपाईँ फेरि अमेरिका जानुभयो है अस्ट्रेलियाबाटै?
होइन होइन अमेरिका लन्डन, लन्डनबाट फेरि अमेरिका, अनि फेरि अस्ट्रेलिया, नेपाल।
होइन होइन, यहाँबाट अमेरिका गएर अमेरिकाबाट लन्डन, लन्डनबाट फेरि अमेरिका, फेरि अस्ट्रेलिया।
ए भनेपछि विदेश मात्र घुमघाम छ है?
यसपालि घुमघाम भयो
किन हो यतिको त भनौँ न अहिले घुमघाम यो व्यस्तता?
होइन। अब घुमघाम भन्दाखेरि के कस्तो घुमघाम, अब गएको बेलामा छोराछोरीहरूले घुमाउन लगेको हो। बुढोको जान मिलेन, उहाँले 2 वर्ष पहिले नै बिगारेर आउनुभएको छ, इलिगल भएर आउनुभएको छ।
हजुर।
उहाँको चाहिँ अब ग्रिन कार्ड एप्लाई फेरि गरेको छ।
ए ए हजुर,
अब भयो भने उहाँ पनि जाँदाखेरि चाहिँ रमाउने हो, म एक्लै जाँदा चाहिँ अलिकति नमजा चाहिँ हुँदो रहेछ।
नमजा आउँदो रहेछ। ए किन?
दसैँमा धेरै रोएँ यसपालि, मैले एक्लै दसैँ मनाएको छैन नि त, त्यो भएर।
ए अनि भेना, अनि किन त तपाईँ जानु भएन खासमा, दिदीको पछि लाग्नु भएन विदेश?
कहाँ चाहियो नि त भिसा जानलाई, अमेरिका जानलाई।
अस्ट्रेलिया विदेशै त हो नि, अमेरिका चाहिँ जान मिलेन उहाँले।
अस्ट्रेलिया गइहालेँ अब
आजभन्दा 25-30 वर्ष अगाडि जानुभएको, 2 वर्ष बसेर आउनुभएको, इलिगल भएर आउनुभएको अमेरिका।
अस्ट्रेलिया।
अनि त भिजिट भिसा दिएन त सुरुमा।
ए सुरुमा त्यही कारणले है।
त्यही
भनेपछि त भेना त देश विदेश पहिल्यै घुमिसक्नु भएको रहेछ, तर अब उहाँलाई पत्याउँदैनन्।
हो, पत्याउँदैन।
अनि जस्तो कि अब विदेशमा घुम्दै गर्दा चाहिँ भनौँ न कहाँ कस्तो रह्यो तपाईँको त्यहाँ भनौँ न समग्र यात्रा? श्रीमानसँग जानु र एक्लै जानुमा धेरै फरक पर्दो रहेछ है।
फरक पर्छ, किनभने अब अमेरिकामा बस्ने भनेको कामको सबै व्यस्तता होइन, बच्चाहरू बसेर हामी त बच्चा हेर्न गएको मान्छे होइन, दुईजना भए टाइम पास पनि राम्रै हुन्थ्यो। त्यहाँबाट दुईजना हुँदाखेरि धेरै कुराको नि त बोल्ने साथी भयो, टिकटक बनाउने साथी भयो, जे कुरामै उहाँ छोडेको थिएन नि त मैले, अनि अलिकति गाह्रो चाहिँ भयो मलाई।
कसरी बिताउनु भयो त 11 महिना?
त्यो त मेरो सानो नातिहरूसँगै बिताउन त त्यस्तो ऊ त होइन, तर जति उहाँ हुँदा हुन्थ्यो त्योभन्दा कम भयो रमाइलो चाहिँ।
भनेपछि 1.5 महिना 2 महिना चाहिँ सँगै रहनु भयो है अस्ट्रेलिया?
अस्ट्रेलिया त सँगै रहेँ, त्यहाँ त फेरि 1.5 महिना 15 दिन त म बिरामी नै परेँ।
1.5 महिना
कस्तो हुँदो रहेछ दिदी विदेशको जुन भ्रमण यात्रा?
अब विदेशको भ्रमण त राम्रै हो, तर मलाई एक्लै घुम्न चाहिँ त्यति रमाइलो लाग्दैन। अब हुन त छोरी ज्वाइँसँग घुमेँ, तर मलाई बुढा भयो त्यति मजा चाहिँ आएन।
हो है, धेरै मिस गर्नुभयो।
आफ्नो बुढा भनेको बुढै धेरै मिस गरेँ, धेरै मिस गरेको छु भने त दसैँमा त म कति रोएँ रोएँ, मैले रोएकै भिडियो हालेको छु टिकटकमा, धेरै नराम्रो कमेन्ट आयो, त्यही भएर मैले कमेन्ट चाहिँ बन्द गरिदिएँ।
भेना चाहिँ रुनु भयो कि भएन?
किन रुनु, छोरा छन्, बुहारी छन्, नाति छ, अब के अरे सबैलाई टिको लगाइदिने। त्यहाँ सबैभन्दा बुढोमा मै थिएँ, सबै गाउँभरिका साथीभाइ जम्मै उसका छोराका सबै भेला हुन्थे।
म जति माया गर्छु उहाँले त्यति माया गर्नुहुन्न नि त मलाई, त्यति फरक पर्छ।
ए दिदीको
ए देख्नु, बोलीबाटै फरक पऱ्यो क्या, बोलीबाटै फरक पऱ्यो।
बोलीबाट के फरक त्यहाँ।
भेना भनेपछि।